जस्तो अर्को वार्ता कहिले हुन्छ तपाईँहरू बीचमा, शिक्षा मन्त्री र तपाईँहरूको बीचमा?
त्यो त अब म ज्योतिषी भएको भए पात्रो हेरेर ठक्कै बताउँथेँ, त्यो सिप मसँग छैन। त्यसैले अब जहिले दुई पक्ष बिचमा बसौँ भन्ने आवश्यकता महसुस हुन्छ त्यतिखेरै हुन्छ।
नमस्कार हजुर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब हिजो सिंहदरबार हजुर जानुभएको थियो, हजुरको टिम नै गएको र त्यहाँबाट सिंहदरबार गेटबाट फर्किनुभयो भन्ने कुरा आयो। खास किन हो त्यो, किन भित्र वार्ता गर्ने वातावरण भएन हिजो खास?
त्यस्तो होइन, त्यहाँ को जाने भन्ने कुरामा अलिकति भ्रम सिर्जना भयो, त्यसैले त्यस्ता भ्रमका बीच भेटघाट खासै उपयुक्त हुँदैन भनेर हामी आफै फर्क्यौँ।
जस्तो नाम सार्वजनिक भएको थियो नि, त्यो नाम चाहिँ हजुरहरूले दिनुभएको कि मन्त्रालयले उतैबाट लेखेर पठाएको खास हो कि?
हामीलाई थाहा छैन उहाँहरूले कहाँबाट लिनुभयो, हामीलाई थाहा छैन, हामीले पठाएको होइन।
अब यो आन्दोलन जस्तो नयाँ शिक्षा मन्त्री आइरहँदा अब तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ अथवा कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
अनि नयाँ शिक्षा मन्त्री आउने एउटा प्राविधिक पक्ष हो, हाम्रो आन्दोलन यथावत छ।
बिहानको वार्तामा के कुरा भयो, कानी भयो खासमा?
हामीले हाम्रा कुरा भन्यौँ, उहाँले उहाँको कुरा सुनाउनु भयो, फेरि भेटघाट गर्ने भनेर निर्णय भयो। त्यो कुरा मैले सामाजिक सञ्जालमाथि मार्फत सार्वजनिक गरिसकेको छु।
यो त वार्ता अथवा यो जति पनि छलफल हुनुहुन्छ बिना निष्कर्ष टुङ्गिन्छ के? निष्कर्ष भनेकै अर्कोपटक फेरि भेट्ने फेरि वार्ता गर्ने भन्ने हुन्छ। यो किन भइरहेछ खास? यो वास्तविक निर्णय हुन्छ नि तपाईँहरूलाई, जस्तो शिक्षा ऐन ल्याउने निर्णय चाहिँ किन हुँदैन?
होइन, हामी शिक्षक कर्मचारीले जे कुरा खोजेका छन् त्यो काम उहाँहरूले गरिरहनु भएको छैन, त्यो बिना हामी फर्किरहेका छैनौँ, त्यसकारण निर्णय हुन नसकेका। त्यो त सोझै छ नि, लिनेले जे लिन खोजेको छ दिनेले त्यो दिन तयार नभएपछि त मिल्ने कुरै आएन।
शिक्षा मन्त्रीज्यूले के भन्नुभयो? जस्तो अघिल्लो शिक्षा मन्त्री र उहाँ अहिले जो नयाँ आउनु भएको छ शिक्षा मन्त्री, अघिल्लो शिक्षा मन्त्री चाहिँ अलिकति पोजिटिभ हुनुहुन्थ्यो भनेर हजुरले नै भन्नुभएको थियो। अहिलेको शिक्षा मन्त्री रघुजी पन्त चाहिँ कस्तो पाउनुभयो तपाईँहरूको मुद्दामा?
आजका कुरा सकारात्मक नै छन्, तर हामीले कुरामा सकारात्मकता खोजेका छैनौँ, काममा सकारात्मकता खोजेका छौँ। उहाँ भर्खरै आउनु भएको छ, उहाँको काम हेर्न बाँकी नै छ, त्यसैले कुनै खाले टिप्पणी गर्न म चाहन्न,
भनेपछि अब तपाईँहरू यो जो सडक मोर्चा छ यो छोड्नुहुन्न?
छोड्दैनौँ।
हिजोभन्दा आज अलिकति केही कमी भएको हो यो?
अनि गर्मी छ, कमी बेसी हुने भइरहन्छ, साथीहरू थपिनुहुन्छ, बढी हुन्छ, कहिलेकाहीँ कम हुनुहुन्छ। यसै पनि शनिबार अघिल्लोचोटि पनि कम थियो।
सर मेरो एउटा
त्यो सङ्ख्या अलिकति तलमाथिले केही फरक पर्दैन। हामीले के कुरा उठाएका छौँ, मुद्दा के हो भन्ने कुरा मूल हो।
सर यदि माग पुरा भएन भने चाहिँ कक्षा 12 को एक्जाम हुने कि नहुने सर?
अहिले त्यो अलिक परै छ, त्यसको बारेमा टिप्पणी गर्नु हतारो हुन्छ।
सर बच्चाहरू चाहिँ एकदम फ्रस्ट्रेटेड डिमोटिभेट भइरहेछ, किनकि हाम्रो युथ इङ्ग्रेजीको टिमले बच्चाहरूलाई 18-18 घन्टा लगातार पढाइरहेछ, तर बच्चाहरूको देशभरिबाट एउटै कुरा आइरहेछ कि 12 क्लासको एक्जाम हुने कि नहुने भनेर।
त्यो चाहिँ एकचोटि सरकारतिर सोधिदिनु न, शिक्षकका माग मुद्दाहरू, शिक्षक कर्मचारीका माग मुद्दा तपाईँ के गर्नुहुन्छ, सडकमा उठेको आवाजलाई के गर्नुहुन्छ, त्यसमा भर पर्छ।
अब तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो जबसम्म माग
जस्तो जुन दिनदेखि चाहिँ स्कुल खुल्छ त्यो दिनदेखि मात्रै अब तलब दिने शिक्षकहरूको भन्ने कुरा पनि विभिन्न नगरपालिकाहरूले पालिकाहरूले सूचना पनि निकालिरहेका छन् र राजीनामा दिन पनि कतिपय पालिकाहरूले चाहिँ अब निर्देशन दिए जस्तो देखिन्छ कि शिक्षकहरूलाई। कसरी हेर्नु भएको छ यो महासङ्घले कसरी हेरेको छ?
उहाँले बोलाएर त्यहाँ जागिर खान साथीहरू जानुभएको होइन, शिक्षक सेवा आयोगको एउटा परीक्षा पद्धति पास गरेर त्यहाँ जागिर खान बोलाउनु होइन, जानुभएको हो। कसैले व्यक्तिगत लहरमा दिएको, आग्रहमा दिएको आदेशलाई हामी खारेज गर्छौँ, कसैले मान्दैन त्यो कुरा।
अब जस्तो अर्को वार्ता कहिले हुन्छ तपाईँहरू बीचमा, शिक्षा मन्त्री र तपाईँहरूको बीचमा?
त्यो त अब म ज्योतिषी भएको भए पात्रो हेरेर ठक्कै बताउँथेँ, त्यो सिप मसँग छैन। त्यसैले अब जहिले दुई पक्ष बिचमा बसौँ भन्ने आवश्यकता महसुस हुन्छ त्यतिखेरै हुन्छ।
Thank you so much.
धन्यवाद।
यति बेला हामीले शिक्षक महासङ्घका केन्द्रीय अध्यक्ष ज्यूसँग पनि कुराकानी गऱ्यौँ र उहाँले भन्नुभयो कि यो आन्दोलन अझै पनि रोकिँदैन र आज शनिबार भएको हुनाले केही अलिकति सङ्ख्यामा चाहिँ कमी भएको हो, नत्र भने यो आन्दोलनले अझै सशक्त रूप लिने देखिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। र यो बिजुली बजार पुलदेखि बानेश्वरसम्मकै सडकमा शिक्षकहरू उपस्थित हुनुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र अध्यक्षज्यूलाई धेरैजनाले घेरिरहनु भएको छ।
उहाँको नेतृत्वमा जो आन्दोलन अहिले भइरहेको छ र यसलाई शिक्षा मन्त्रीले वार्ता र संवादको माध्यमबाट हल गर्ने भनेर जानकारी दिनुभएको छ।